भदौको 20, 21, 22 गते हामीले 3 दिन लामो छलफल गऱ्यौँ।
त्यहाँ त रिजर्भेसन छन् नि त केही नेताहरूका, ती रिजर्भेसनहरू त त्यहाँ पनि पोखिन सक्छन् नि विष्णु रिजालजी।
के थियो त? होइन, रिजर्भेसन त त्यहाँ त हामीले त सबैलाई खुला गरेको
प्रतिवेदन नै मलाई पेश गर्न दिएन भनेर कर्ण थापाजीले यही कार्यक्रममा आएर भन्नुभएको छ, मलाई उभ्याएको उभ्याइ राखियो, त्यहाँ अपमान भयो भन्नुभएको छ उहाँले।
म एउटा तपाईँलाई चाहिँ भन्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ लेखराज भट्टको नेतृत्वमा हामी बहस नोट कमिटीको 7 जना साथीहरू पहिलो लहरमा थियौँ, कर्ण थापा त्योभन्दा दोस्रो लहरमा हुनुहुन्थ्यो।
गोदावरी महाधिवेशनमा अपमान भएको छ अरे।
हामीले फर्केर हेरेका छौँ उहाँतिर, केपी ओलीले अध्यक्षको आसनबाट यो राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान संसद प्रस्ताव यो निर्णयार्थ पेश गर्दछु, यसमा हुन्छ भन्ने साथीहरूले हात उठाउनुहोस् भन्नुभयो, हुन्छ भन्ने हात उठ्यो। अब कोही हुन्न भन्ने साथीहरू हुनुहुन्छ भने हात उठाउनु भन्दा एउटा पनि हात उठेन। र उहाँले भन्नुभएको छ, यो क्यामेरा मैले देखिनँ कि क्यामेरा सबैतिर घुमाउनुहोस् त, हाम्रो स्क्रिन पनि थियो अगाडि, क्यामेरा सबैतिर घुमाउनुहोस् त, यो मैले देखिनँ कि भन्दाखेरि फेरि क्यामेरा घुमाउनु। व्यक्तिगत रूपमा हामीले पनि फर्केर उहाँहरूतिर पनि हेरेका छौँ, जो साथीहरूले बाहिर मिडियाबाजी गर्नुहुन्छ उहाँहरू कसैले एक शब्द बोल्नु भएको छैन, कसैले पनि उठाएको छैन, कसैले एकजना पनि, कसैले एउटा कन्च्याउलो पनि उठाएको छैन है।
हात उठाउनु भएन उहाँहरूले पनि।
त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने मिडिया खपतको लागि बाहिरको साथीहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको आफ्नो राजनीतिको कुरा होला, मैले पार्टीको तपाईँलाई प्रक्रियाको कुरा बताएको। हामीले नीतिको, विधानको, सैद्धान्तिक विषयको कुरा त्यहाँ टुङ्ग्याइसकेका छौँ। अब हामी सिधै नेतृत्व चयनमा जाने हो। उद्घाटन सत्र हुन्छ, हामी जनप्रदर्शन गर्छौँ, व्यापक जनसहभागितामा भक्तपुरको सल्लाहगारीमा मङ्सिरको 27 गते उद्घाटन सत्र हुन्छ, 28 र 29 गते भृकुटी मण्डपमा हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्रमा हामी सिधै नेतृत्व चयनमा जान्छौँ। भन्नु खोजेको कुरा यति मात्रै हो।
भनेपछि मैले प्रतिस्पर्धाको कुरा गर्दै थिएँ, अहिलेसम्मको आकलन अनुसार चाहिँ ईश्वर पोखरेलको भागमा कति 40% निर्वाचनमा, इलेक्सनमा माहौल के देखिन्छ?
अब म
सोलो रोलो त छैन,
चाहिँ कार्यकर्ताहरूलाई यसरी अहिले भागबन्डा लाउन चाहन्न।
2200 जना होइन तपाईँहरूको प्रतिनिधि 2200।
हाम्रो 2200 प्रतिनिधि हुन्छ, त्योमध्ये अत्याधिक नेता कार्यकर्ताको समर्थन केपी शर्मा ओलीलाई छ। अहिले म तपाईँलाई प्रतिशतमा भन्न सक्दिनँ,